छोराछोरी भन्दा पनि माया राख्ने मित मितिनी भनेको चाहिँ जन्म जन्म यो पछि पनि अब काम दिने। साह्रै दुःख पाइयो भने मित घर जाने भन्ने कहानी सुन्नुभएको होला।
हजुर
लास्ट विकल्प त्यो हुन्छ, त्यहाँभन्दा नजिकको साइनो कोही पनि हुँदैन है तपाईँहरू।
हजुर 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 हुन्छ।
ल अनि अब सुरु गरौँ है त। अब हुन्छ।
हुँदैन यहाँ बाबा बस्नु।
ल विष्णु भगवान्लाई चाहिँ साँची राखेर पहिले विष्णु भगवान् यो भनेको चाहिँ दियो दर्प भनेको चाहिँ एउटा साँची मध्यस्थकर्ता हो।
हजुर
यो गणेश विष्णु भगवान् जे सोचे पनि हुन्छ। र अहिलेदेखिको होइन, यो सत्ययुगदेखि नै मित मितिनी साथी लगाउने भनेको चाहिँ परम्परा हो, अहिलेको बनावटी होइन। र अब तपाईँहरू मन पराएर विभिन्न साथी साथी गरौँ भनेर मित मितिनी पहिला पनि लगाएको र अब फेरि पछि अब मितिनीको मित भेला भएपछि अब बाटोमा हिँड्दा गर्दा ढोकभेट विभिन्न गर्दा अप्ठ्यारो पर्छ भनेर तपाईँहरूलाई अब एउटा यो पहिला पनि लगाएको र अब यो चिनो भन्छ, चिनो मायाको चिनो साटासाट गरौँ र आफ्नो गच्छे अनुसारको आफ्नो हातको स्वभावहरू चिनो साटासाट गरौँ है भनेर चाहिँ गरेको छ। यो दर्पण साटी राखेँ। र बाटोमा हिँड्दा खोलामा तर्दा हुँदी अब सँगै हिँड्दा पनि हुन्छ, बिचमा एकजना मान्छे कोही भएन भने एउटा लौरो अब साँचमा राखेर बाटोमा हिँड्दा लेक बेसी अब मधेस तराई कता भोट चिन गर्दाखेरि सँगै परियो भने बिचमा चाहिँ लौरो साँच राखेर सुत्ने। र अब यो दुई ढुङ्ग्रोको पानी एक ढुङ्ग्रो अब हामी भयौँ है भनेर चाहिँ तपाईँहरूलाई चाहिँ अब तपाईँहरू चाहिँ साथी साथी र यो सार्नु अब तपाईँहरू मित मितिनी लु यो तपाईँहरूले यता सारिदिनुहोस्, यो सार्नु।
तपाईँले यो सार्नु
हजुर हुन्छ हुन्छ।
ए हो यता राख्नु,
यहाँ
हो त्यहाँ राखिदिनु, यो यताको होइन, तिन खेप गर्नुपर्छ।
ए हो, यो मितिनीको हो, एकै ठाउँमा राखौँ न है।
अहिले त हुँदैन, एकै ठाउँमा राख्दा हुन्छ। र लु ढोकभेट गर्नु ती तिन खेप यस्तो गरेर ल।
साटासँग
जहिले पनि भेट्दाखेरि त्यसरी नै गर्नु। फेरि ल अब यो कुरो फेरि सार्नु एकचोटि भयो, उठाउनु ल।
फेरि सार्ने होला। एकचोटि भयो है। उठाउनु त म जान्छु उहाँले सार्दै हुनुहुन्छ।
ल फेरि ढोग्नु, एक मित दुई मित तिन मित लगायौँ, अबदेखि कहिले बाधा अड्चन नहोस् भनेर चाहिँ तपाईँहरूले सोच्नु।
हजुर हजुर
अब ल अब अर्को एकचोटि फेरि आफ्नो आफ्नोमा यो यता जान्छ यो यता जान्छ, ठिक छ।
बस।
यता राख्नु
हो त्यता राख्नु। ल ल अब एकचोटि गरौँ। ल अब मित मितिनीसँग तपाईँहरूको बाधा
ए तिनचोटि गर्नु।
तिनचोटि भयो।
खुल्यो। अब के गरेर अब भेट्दा हुँदी अब अहिलेको गर्दा अब मितलाई भेट्यो भने यसो केही टाउकोमा राख्ने ऊ गर्नुपर्छ, मित छोप्ने भन्छ नि टाउकोमा, अनि त्यसरी गर्नुपर्छ।
हजुर
र अब अपराध कहिले पनि नचिताउने, मित मितिनीमा अब कहिल्यै नचिताउने, आफ्नो जन्मेको छोरा भन्दा पनि छोराछोरी भन्दा पनि माया राख्ने मित मितिनी भनेको चाहिँ जन्म जन्म यो पछि पनि अब काम दिने।
हजुर हजुर हजुर
साह्रै दुःख पाइयो भने मित घर जाने भन्ने कहानी सुन्नुभएको होला।
हजुर
लास्ट विकल्प त्यो हुन्छ, त्यहाँभन्दा नजिकको साइनो कोही पनि हुँदैन है तपाईँहरू।
हजुर हजुर हजुर
ल हाम्रो तिन खेप भइसक्यो।
भइसक्यो।
ल लु लु अब आफ्नो आफ्नो लिनुहोस्।
अब यहाँ फोटो खिचौँ न एकचोटि, यहाँ बसेर सबजना आउनु त।
लु यो हात हातमा देऊ त यो मितिनीलाई।
ए हो, यो त उतैपट्टि छ।
उतैबाट ल आफ्नो ग्रहण गर्ने,
भइहाल्छ ल।
आफ्नो लु लु
एकचोटि फोटो खिचौँ अनि उठाउनु। यहाँनिर फोटो राम्रोसँग लिनु त, आउनु न यहाँ।
तपाईँ पनि बस्नु न त्यहाँ गएर दुईजना।
यहाँ अलिक बुवा अलिक यता आउनु त, यहाँ अलिअलि अटेर
ल
बस्नुहोस् न, बस्यो अटिन्छ, बसिहाल्छ।
हो त्यहाँ
होइन, ऊ यहाँ यहाँनिर
यहीँ आउनु न, यहीँ छेउमै।
हो यता छेउमा।
अलिकति अटिदिनु न, जबरजस्ती अटेर बस्नु त तल।
यसो गर्दा नि भइहाल्यो नि।
यता देखिँदैन नि त, अलिक तलै बस्नु पर्छ।
ल ल मेरो बाहुनको तर्फबाट तपाईँहरूलाई दुइटैलाई आशीर्वाद दिएँ।
अलि दिउँ न।
हजुर।
अब तपाईँहरूलाई चाहिँ अब फलाना हाम्रो मित बुवाले लगाइदिएको मित भनेर चाहिँ अनि तपाईँहरूलाई आशीर्वाद दियो।
लु खिच्यो खिच्यो मनिष। लु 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 लु।
पछि 3 पुस्ता 4 पुस्ता जहिलेसम्म रहन्छ तपाईँहरूको नाता कायम भइराखोस्। अनि अब यही म तपाईँहरूलाई चाहिँ आशीर्वाद दिन्छु। यसरी बेला मौकामा चाहिँ भेट भइराखोस्, सम्झिराख्नु। अब टाढोको बाटो पऱ्यो, 2 घन्टाको उहिले गाडीमा ठ्याक्कै 2 घन्टा पर्छ। ल
लु एकछिन यता हेर्नु अब।
उयसबाट यहाँ एकछिन बस्नु त, म बनाउँछु।
नाता भनेर अब होला नि, दिदी हो, भेनाजु, अनि त्यसरी गरेर यसो ढोक्दै ल आऊ भाइहरू, भाइहरू
ल यहाँ आएर मेरो भाइहरू।
दिदीलाई ढोग, दिदीलाई ढोग।
दिदीलाई खुट्टामा ढोग्नुपर्छ,
अहिले पर्दैन, हातमा सिस्टम छ बुवा, अहिले हात
पर्दैन पर्दैन बाबा।
अब हाम्रो फुपू उहाँ चाहिँ उहाँलाई ढोग्नु पर्ने हो
फुपूलाई ढोग्नु पर्यो अब।
ए
उल्टो।
हामीले ढोग्नु पर्यो।
अँ
हजुर।
ल ल, यसरी नै खुसियालीहरू अरूतिर पनि आओस्।
ए पर्दैन
चाहिँ हाम्रो ज्वाइँ भनेपछि
हजुर,
अनि ज्वाइँले
ज्वाइँले ढोग्नु पर्यो।
जेठानी जेठानी
अब त सबैजना चिन्जान भयो नि त, फेरि फेरि काहीँ भेट्दाखेरि पनि अब यस्तो हुन्छ क्या बाबा, यो आउजाउ नभएपछि अब म बाहिर आएर बसेँ न त ज्वाइँले मलाई चिन्नु भयो, भाइहरूले पनि चिन्नु भएन, त्यस्तो हुन्छ क्या।
हो नि।
आफ्नो मान्छे पनि बिरानो हुन्छ क्या आउजाउ नभएपछि।
टाढा भए जस्तो भयो बुवा अब।
म त अब छोरी कस्तो भयो होला, बुढी मान्छे भइसक्यो होला भनेर। अनि यो ज्वाइँहरूको त घर अब त्यहाँ माथि हो नि, तर अब हामी त आफ्नो आफ्नो त्यही माथि नै होइन, त्यो बायाँपट्टि साग धेरै फलिराख्ने ठाउँ हो।
हजुर हजुर हजुर, हो त
अनि पछि त डाङडुङ भिन्न भयो। अनि त्यहाँदेखि त अब कता कता बसेँ धेर, सबैभन्दा कान्छो त छोरी नै होला त्यहाँ बसेको धेरै, अरू त सबै झरिसक्यो होला।
हो त बाबा, झरिसक्यो।
अनि त्यस्तो थियो।
नमस्कार, भाग्यमानी बाबा, राम्रो
ए छोरा है,
भाग्यमानी हुनु छोरो, फेरि फेरि भेट्दाखेरि पनि मम्मी
बन्नु।
मितामा
भनेर नमस्ते गर्नु ल।
मित मम्मी अनि मित बुवा भन्नुपर्छ।
के अरे मुछ्नु उठाएर गर न। अनि अहिले।
देखेर तिमीलाई, हेरेर तिमीलाई,
तिमीलाई